यहाँ पनि छ, यो पनि हुन्छ। वा, गाउँघरको अर्ग्यानिक चिज पनि खान सिक्नुपर्छ क्या हामीले।
सिस्नो ढिँडो खाँदैछ। अनि खोइ कस्तो होला थाहा छैन।
र हाम्रो चाहिँ सिस्नो ढिँडो पाकिसक्यो, अब चाहिँ खान लाग्यो हामी। खोर्सानी पनि थपी थपी खानुपर्छ भने।
खानुपर्छ।
हेलो हाई नमस्ते सम्पूर्णलाई, स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ मल ओसार्दैछु बहिनी र म। अनि आजको भिडियो चाहिँ विशेष गरी हाम्रो अर्ग्यानिक चिज सिस्नो, हामी चाहिँ अहिले मल ओसार्न पनि अनि सिस्नो टिप्न पनि आएको। अर्ग्यानिक चिज बनाएर खाने हो आज चाहिँ। सिस्नो ढिँडो च्यालेन्ज पनि हुनेवाला छ, अब हेर्दै गर्नु होला। आमा पनि आउँदै हुनुहुन्छ, आमा आउँदै हुनुहुन्छ। म चाहिँ अब सिस्नो टिप्न जानुपर्ने हुन्छ साथीहरू। यता बारीहरू सफा गरौँ भनेर पनि आएको हामी चाहिँ। अनि यता आगो लगाउँदैछ बहिनीले चाहिँ, सफा गर्नु पऱ्यो नि त। अब जोत्ने बेला भयो, मकै छर्नुपर्ने बेला भयो, त्यही भएर हामीले चाहिँ यता बारी पनि सफा गर्ने। यता उयो झाङहरू सबै अस्ति काटेर राख्नु भएको आमाले। अनि आज चाहिँ आमामा कस्तो डेन्जर बल्यो आगो त। ओ my God, उ त्यहाँ चाहिँ लाग्यो भने खतम हुन्छ। वाइट। अनि उता बारीतिर चाहिँ खासै सिस्नो पाइनँ, किनभने सबै सुकेर होइन, सबै झरिसकेछ। अनि त्यही भएर यता हाम्रो यतातिर छ सिस्नो चाहिँ। यो चाहिँ राम्रै छ भनौँ न होइन, पकाए। उतातिर पनि छ, देखाइदिउँ। अनि हामीले चाहिँ यताको टिप्ने ल। यस्तो सिस्नो टिप्ने यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। मलाई टिप्नै आएन है। गाउँघरको अर्ग्यानिक चिज पनि खान सिक्नुपर्छ क्या हामीले, होइन सचनाजी?
Yes, bro.
Okay, मनपर्छ कि पर्दैन तिमीलाई? काठमाडौँतिर अझ यस्तो यस्तो बेचिन्छ कि यस्तो यस्तो हाँगै यस्तोहरू, यस्तो चाहिँ खान मिल्दैन साथीहरू, किनभने खान त मिल्छ कि तर भए पनि यस्तो चाहिँ काम छैन कि। यस्तो कलिलोहरू टुप्पो टुप्पोको एकदम मिठो होइन, खतरा डेन्जर हुन्छ क्या। उयो जस्तै यहाँ देखाऊ, यो यतै देखाऊ, यत्तिको यत्तिको मात्र खानुपर्छ क्या, यत्तिको डेन्जर हुन्छ क्या यत्तिको चाहिँ। त्यही भएर अनि यता देखाइदिनु। आमा पनि खोज्न जाँदै हुनुहुन्छ सिस्नो, अनि मैले चाहिँ यतातिर टिप्ने, अनि दुईजनाले टिपेपछि धेरै हुन्छ। साथीहरू तपाईँहरू पनि खान सिक्नुहोस् यस्तो अर्ग्यानिक चिजहरू। खै होइन तपाईँ आमाले कति टिपेर ल्याउनुहुन्छ, हामीले अब यतातिर भेट्ने भनेको अलिअलि भेटिन्छ। आमा कता जानुभयो अब थाहा छैन त्यो चाहिँ। अनि यता बहिनीले सिस्नो टिप्दैछ। धेरै समय पछि चाहिँ आज चाहिँ सिस्नो खान लागिरहेको छ हामी। यता यता उ यहाँ छ, उयो टिप। वाउ, यस्तो यस्तो चिज खान पर्छ क्या हामीले होइन। उ यहाँ पनि छ, यो पनि हुन्छ। वा ओइ, यसले त पात मात्रै टिप्यो क्या। उयो यो पनि हुन्छ, टुप्पो टुप्पो। वाउ, त्यो पनि हुन्छ, यो पनि हुन्छ है, यो पनि टिप। वाउ खतरा। ओ यहाँ पनि रहेछ। वाउ यार, आज चाहिँ खाना पाउने भयो टन्न सिस्नो भात। यता छ ओइ, यता यता दामी दामी रहेछ यता। उयो कलिलो, उयो कलिलो टिप। उयो पनि हुन्छ, यो पनि, यो पनि। साथीहरू धेरै पछि सिस्नो ढिँडो। कता टिपेर ल्याउनु भएको? कता टिपेर ल्याउनु भएको? रुखमा।
आमा, हेर्नु न कति धेरै टिपेर ल्याउनु भएछ। हामीले त थोरै टिपेको, र आमाले टन्न टिपेर ल्याउनु भयो। आमाले आज चाहिँ डेन्जर कस्तो बनाउने आमा आज? सिस्नो कस्तो बनाउने?
मैले बनाउँछु नि।
खतरा होइन?
खै।
न। यो के हो? त्यो के हो?
के भन्छ यसलाई?
तिमुर।
तिमुर।
तिमुर हो कि तिमुर हो? हेर्नु न, खोइ खोइ। आमा, यस्तो दामी हुन्छ है सिस्नोमा चाहिँ। यो हाल्दा चाहिँ किन हालिन्छ सिस्नोमा चाहिँ?
मिठो हुन्छ।
मिठो बास्ना पनि आउँछ होला, त्यसकै लागि होला। साथीहरू, आमामा, अब यहाँ भएको किराहरू चाहिँ कसरी आमाले अहिले झराउँछ? हँ?
ऊ हाल्नुपर्छ नि।
पिठो। पिठो हालेर देखाउनु न यहाँ। ल, अब यो पिठो हालेर चाहिँ आमाले चाहिँ सबै के भन्छ किराहरू झारिदिन्छ क्या। यस्तो चाहिँ कसले सिकाउनु भयो आमा पहिला पहिला चाहिँ आमा?
उहिलेको यो हजुरबा, हजुरआमा।
ए, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु है कसरी झर्छ अहिले एकदिनमा। यो आमाले अर्कोमा हाल्नु हुँदा कस्तो किराहरू देखिन्छ। वाह, एकदम डेन्जर बनाउनु पर्छ आज चाहिँ सिस्नो। वाउ, आज चाहिँ सिस्नो ढेँडो ड्याम ड्याम हान्ने हो अब। आमा, कसरी झर्छ हेर्नु न, कमिला सहित झर्यो आमा। उयो यतातिर, उयो उयो आमा। यस्तो गर्दा चाहिँ सबै किराहरू झर्ने। आमा। ओ my God. भयो आमा, भयो। आमाले खतरा गर्नुहुन्छ हौ। पहिला पहिलाको मान्छेहरू यस्तो च्याम्पियन हुन्छ कि होस होस मान्नु पर्दैन कि यिनीहरू। आमा, भयो आमा, भयो कि भयो, होस्। सिस्नोमा हाल्नको लागि चाहिँ अब के के चाहिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउनेछु। धेरैजनालाई चाहिँ सिस्नो पकाउने तरिका थाहा हुँदैन। गाउँघरमा चाहिँ सबैजनालाई सायद थाहा हुन्छ भनेपछि त काठमाडौँतिर चाहिँ अब धेरैलाई थाहा भए पनि धेरैलाई थाहा नहुन पनि सक्छ कि, अनि धेरै थोरैलाई थाहा नहुन सक्छ। त्यही भएर यता अब आमाले हाम्रो यो चाहिँ कहिलेको सिस्नो हो, यस खोर्सानी हो आमा। खोर्सानी आमाले यति धेरै हाल्न लागिराख्नु भएको छ।
एक वर्ष भयो।
खोर्सानीले, यो खोर्सानीले। अनि के के हाल्नुपर्छ आमा विशेष गरी यसमा भन्नु न?
लसुन।
हँ?
लसुन।
अनि? खोर्सानी। कुन?
तिमुर।
तिमुर। त्यो लसुन, तिमुर अनि लसुन चाहिँ, लसुन पनि हाल्नु न आमा। नुन हाल्नु न पहिला। ए, नुनै हालेर गर्नु क्या आमा, सजिलो हुन्छ नि त तपाईँलाई। यता चाहिँ तिमुर पनि हालिसक्यो, लसुन पनि हाल्यो, सबै हाल्यो। हँ? अनि आमा चाहिँ उता रेडी गर्दै हुनुहुन्छ हाम्रो तरकारी। अब कालो अनि आगो बालेपछि अब धुवाँ जाने ठाउँ छैन, भित्ता त कालो भइहाल्छ नि आमा। तपाईँ पनि नदेखाउनु भन्नुहुन्छ। अनि आगो बालेपछि त अब सबैजनाको त, अब सबैजनाको भन्दा पनि अब यतातिर खासै मान्छेहरूको छैन कि, भित्ता धुवा जाने बाटो नभएपछि त भित्ता त कालो भइहाल्छ साथीहरू, होइन? दिनकै दिन अनि लिप्नु काम भएन, दिनकै दिन लिपेर बस्नु काम भएन, होइन? अनि त्यही भएर अब आमाले चाहिँ यस्तो फोहोर छ भन्नुहुन्छ क्या। गाउँघरमा यस्तै त हो नि, के भएर होइन।
आफू सफा सफा मनले आफूले राम्रो सोचेर गरेपछि त जे पनि हुन्छ। पानी चाहिँ यहाँ उम्लिसक्यो। अब यो चाहिँ पिठो र पानी मात्र हालेर अनि उमाल्नु पर्ने परेको हुन्छ। अनि त्यसपछि चाहिँ सिस्नो हाल्ने। बिस्तारै हाल न, अनि हतारमा किन नि? हतार गर्नु पर्दैन क्या, केही हुँदैन, केही हुँदैन, बिस्तारै हाल। हो, अब चाहिँ यस्तो दामी बनाउनु पर्छ कि यस्तो दामी होइन, आमाले डेन्जर बनाउनुहुन्छ। ओके, आउनु न। आगो चाहिँ धेरै ठुलो भयो है हाम्रो आगो चाहिँ। वाउ। हाल हाल, भयो भयो, बिस्तारै। अब यो के भन्छ, यो चलाउने चाहिँ अहिले चलाउनु पर्ने हुन्छ। आगो चाहिँ के विधि बाल्नु भएको आमा? हाम्रो आगो के हुन्छ आमा यस्तो? साथीहरू, अब सिस्नो पाक्न लागिसक्यो है, धेरै टाइम लाग्दैन अब चाहिँ। आमा, निकालिदिउँ आगोहरू। कुन कुन पाकिसक्यो फाइनली साथीहरू, यस्तो भयो अहिले त। अब यो पनि हाल्नु। अब यो चाहिँ मसला खुर्सानीहरू। हुन्छ। भयो होला अब त। हाम्रो चाहिँ ढिँडो पनि पाकिसक्यो, बनाइसक्यो। ढिलो हुन्छ भनेर एकदम चाँडो चाँडो गरेको। अब त ड्याम ड्याम खाने हो। हाम्रो सिस्नो पनि पाकिसक्यो, अब ढिँडो पनि पाकिसक्यो। अब लगभग पाक्यो आमा। गर्मी है, लास्टै गर्मी। आगोमा बस्न लास्टै गर्मी के, यस्तो दिउँसो, यस्तो आजभोलि गर्मीको टाइममा आगोमा बस्न लास्टै गाह्रो हुन्छ नि त। ल, हाम्रो चाहिँ ढिँडो पाकिसक्यो, आमाले पस्काउँदै हुनुहुन्छ ढिँडो। ठिक्क ठिक्क हाल्नु है आमा, ठिक्क ठिक्क। ओ, धेरै नहाल्नु, कसलाई हो मलाई, म त खाँदिनँ त्यति धेरै। आमा, यति धेरै त कहाँ सकिनु हो आमा। ल, भयो त्यति। यो चाहिँ सिस्नो हाम्रो। दामी छ, दामी दामी, ठिक्क। Oh my God, oh my God, भयो भयो। म त सिस्नो चाहिँ खानुपर्छ, म लान्छु के लान्छु, तपाईँले कसरी हाल्नु? ठिक्क ठिक्क। भयो भयो। आमामा, फाइनली साथीहरू, हाम्रो चाहिँ सिस्नो ढिँडो पाकिसक्यो। अब चाहिँ खान लाग्यो हामी। वाउ, गाउँघरको अर्ग्यानिक चिज खानुपर्छ नि त। ल, अब यता, ल म चाहिँ यता बस्ने हो। यो चाहिँ हिजो बनाएको अचार, अचार पनि अलिकति हाल्नु पर्यो। ल, भयो नि त, यति भयो त खतरा भयो। ल आमा, तपाईँले बनाउनु भएको खाना अनि यहाँ भनिदिनु न कतिको मिठो हुन्छ। हेलो हेलो साथीहरू भन्नु न। ल सबैजनालाई गुड मर्निङ भन्नु त।
के भन्नु र?
ल तपाईँलाई सिकाउँदैछु कि आज चाहिँ हामी सिस्नो ढिँडो खाँदैछु भन्नु त।
खाँदैछु।
पहिलादेखि भन्नु न।
आज चाहिँ हामी सिस्नो ढिँडो खाँदैछ। अनि खोइ कस्तो होला थाहा छैन।
म आफैले बनाएको खाना कस्तो भयो थाहा छैन होइन। ल खाएर हेर्नु न त, ल यहाँ देखाइदिनु, म देखाइदिन्छु। ल ल ल बुवा, ल खानु तपाईँ पनि।
खाने।
तपाईँहरू खानु कस्तो हुन्छ है।
यो मैले निकै दिन पछाडि खाएको, 1, 2, 3 महिना भइसक्यो ढिँडो सिस्नो नखाएको। पहिला म एकदम मन पर्ने चिज हो यो। अर्ग्यानिक एकदम सिस्नो भनेको त हामीलाई औषधि हो नि यो त। जे पनि प्रयोग हुन्छ यो औषधि सिस्नो भनेको। त्यही कारणले मैले सधैँ खाने गरेको थिएँ। यसपालि चाहिँ धेरै टाढा भयो कि, 1-1.5 महिनै भयो।
आमा, कति महिनापछि खान लाग्यो कि के हो?
म खाएँ है।
मैले पकाएको छैन।
पकाएको छैन, त्यही त, कति महिना भयो होला?
1 महिना बढी भयो।
ल खानु ल तपाईँ पनि।
तिमी पनि खाऊ ल।
खाने म पनि ल।
मिठो भएछ।
दामी। आमाले डेन्जर खानुहुन्छ हेर्नु है। अब खोर्सानी खोइ, आमाको डल्ले खोर्सानी ल यहाँ छ, आमाको डल्ले खोर्सानीसँगै ल ढ्याम्मै टोक्नु ल आमा। ल खोर्सानी पनि। बाफ्रे, यसरी खानुहुन्छ हौ।
हामीले खायो है।
ल खानु खानु। साथीहरू, अलि उता जाउँ। धेरै पछि मैले पनि सिस्नो ढिँडो खान लाग्यो है। आज आमाले बनाउनु भएको सिस्नो ढिँडो। ल साथीहरू, म अब टेस्ट गर्छु है, कस्तो बनाउनु भयो आमाले।
हुँदैन दिनु।
हँ? ल। यस्तो होइन, यो अचार पनि यस्तो गर्ने, यसरी टक्क लागेर। ल, हामी चाहिँ
खायो है। सबैजना खाऊ, खानुपर्छ।
धेरै पछि खाएर होला एकदम मिठो।
मिठो, मिठो।
डेन्जर बनाउनु भएछ। खाना चाहिँ मलाई चाहिँ अलिक धेरै। अझ यहाँ के को कमी भयो?
केही कमी छैन।
होइन?
ठिकै छ, ठिकै छ। मिठो छ नि।
गजब छ है।
यस्तो मिठो कि मिठो। कसले पकायो? हँ?
म मान्छेले।
को मान्छे त? को मान्छे? म मान्छे। आमाले पकाएको? ल, ठिक छ, हामीले खायो है। टन्न खानु हो तिमीहरू। म पनि खाने।
के चिज छ, चाहिँदै भन्ने मलाई।
थप्दै हुनुहुन्छ, थपी थपी खानुपर्छ भने।
खानुपर्छ। टन्न खानुपर्छ के, थपी थपी।
मलाई पनि यो हाल न। यो हाल न मलाई पनि।
अर्ग्यानिक बारीतिर उ गरेको, फलेको। पैसा दिनु पर्ने सिस्नोलाई, टन्न खानुपर्छ के, पैसा दिनु पर्ने हामीले। अर्ग्यानिक हो यो त हाम्रो गाउँघरको।
सिस्नो र ढिँडो एकदम टन्न खाएर एकदम थकाइ लाग्यो। खाएर खाएर नै थकाइ लागिसक्यो। बाहिर बसौँ भने घाम यस्तो छ, चरेको घाम। अब त सुत्ने हो, खाना खाएर त एकछिन आराम गर्ने हो। अनि त्यसपछि आराम गरेर चाहिँ एकछिनमा उठ्नुपर्ने हुन्छ, फेरि कामहरू गर्नुपर्ने छ। कामहरू सकाएर अनि त्यही हो। अनि साथीहरू, हाम्रो चाहिँ भोलि पर्सि 14 गतेबाट चाहिँ हाम्रो घर स्टार्टिङ हुन्छ, घरको काम। अस्तिदेखि भन्नुभएको भनेको, अनि भ्याउँदै भ्याएन भनेर गर्नु नै भएन कि। अनि पर्सिदेखि चाहिँ गर्नुहुन्छ भन्नुभएको छ। अब हेरौँ के हुन्छ। अब पर्सिबाट हाम्रो घर सुरु हुन्छ कि अब ढिला नै हुन्छ, अब हेरौँ न है। ओके साथीहरू, thank you so much. आमाले बनाउनु भएको सिस्नो ढिँडो एकदम मिठो लाग्यो। तपाईँहरू पनि गाउँघरतिर आउनु भएको छ भने ट्राई गर्नु होला। सिस्नो ढिँडो भनेको एकदम हाम्रो शरीरको लागि पनि एकदम राम्रो चिज हो, नेपाली अर्ग्यानिक फुड हो है। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। अनि हाम्रो गाउँतिर आउनु होला, हाम्रो गाउँघरतिर टन्नै पाइन्छ, हामीलाई सम्झेर आउनु होला। Okay, thank you so much, love you all, tata, bye bye. Please subscribe my channel.